अनि अब उसको बाबुआमाले नि बिचरा तरकारी बेचेर त्यो छोरीलाई त्यत्रो पढाउनु भनेको त सानोतिनो कुरा नि होइन, सितिमिति बाबुआमाले पढाउन सक्ने पनि होइन।
हो
अब आफ्नो छोराछोरीको लागि बाबुआमाले त्यस्तो चिया बेचेर, गाडामा तरकारी बेचेर त्यो बच्चालाई त्यत्रो त्यत्रो पढाइदिए। अब बिहे गरेर दिइयो, अब नदिएसम्म त को कस्तो कसले जान्दछ र, कसले चिन्न सक्दैन हेरे कस्तो छ मान्छे।
हो हो।
अब बिहे गरेर दियो, बिहेदेखि नै उसको मुख त केटाको मुख चाहिँ नि त्यस्तो, अब अमेरिकामा बस्ने केटा पनि कस्तो देख्दै त्यो राम्रो छैन, त्यो हेर्दाखेरि नै हेर्नु नि त्यहाँ कहाँको कहाँको कस्तो कस्तो केटा छ हेरे।
धेरैले यति बेला आरोप दुई पिँढे भन्ने, कोहीले देख्दै हत्यारा जस्तो भन्ने, नहाँस्ने भन्ने त्यस्ता खालका प्रश्न त गरेका छन्।
हजुर हजुर हजुर। अब त्यसको उज्यालो मुखै छैन भन्ने त्यस्तो अमेरिकामा बस्ने मान्छे त अलि यस्तो हुनुपर्छ नि, त्यस्तो ऊ छैन। अब आफ्नो बुढीसँग मैले भनिसकेँ, आफ्नो बुढीसँग त्यो फोटो खिच्दा ओर्दा उसको मुखै कस्तो कस्तो छ, त्यो भित्रैदेखि त्यसको मुख खुसी मन जस्तो रहन्छ।
पहिलेदेखि सन्तुष्टि छैन कि भन्ने खालको चाहिँ उहाँसँग
हजुर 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 हजुर। नमस्ते, मेरो नाम विष्णु खड्का हो। अनि यो नानी चाहिँ नि मेरो अब छोरीहरूको साथी हो, मेरो छोरीहरूसँगै नवरत्नमा पढेको हो यो नानीहरू।
हजुर।
बिचरा यस्तो सोझो बाबुआमाको छोरीलाई त्यसरी बिहे गरेर लिएर गएर आज यस्तो हुनु भने त धेरै नराम्रो हो। हामीलाई त यस्तो पिर, यस्तो त्यो मोबाइलमा हेर्दाखेरि हामीलाई कस्तो भएछ भनेदेखि बिचरा त्यो बाबुआमालाई कति छ नि चोट भयो होला।
हो।
यस्तो तिजको बेलामा यस्तो छोरी मारेको, बुबा चाहिँ पनि त्यस्तो बोल्न नसक्ने हुनुहुन्छ। अस्ति म पसलमा आइरहेको थियो, उसको मम्मी चाहिँ नि कस्तो बोल्नै नसक्ने हुनुभयो हेरे। अब
अब घर परिवारमा भन्दा साथीहरूसँग अझ धेरै हर कोही पनि नजिक हुन्छ।
हजुर
तपाईँको छोरा छोरीसँग तपाईँको ममताजी जो साथीसँग चाहिँ कस्तो हुनुहुन्थ्यो अरे, उहाँको बानी के थाहा छ?
मेरो छोराछोरीसँगै पढे हो। अनिखेर मेरो छोराले पनि भन्छ अस्ति यो फोटो देख्दाखेरि त मसँगै पढेको हो, यो बहिनीलाई त के अरे कहिलेकाहीँ गाडामा नि बस्थ्यो भनेर बाबुले नि भन्दै थियो। अनि अब उसको बाबुआमाले नि बिचरा तरकारी बेचेर त्यो छोरीलाई त्यत्रो पढाउनु भनेको त सानोतिनो कुरा नि होइन, सितिमिति बाबुआमाले पढाउन सक्ने पनि होइन।
हो
अब आफ्नो छोराछोरीको लागि बाबुआमाले त्यस्तो चिया बेचेर, गाडामा तरकारी बेचेर त्यो बच्चालाई त्यत्रो त्यत्रो पढाइदिए। अब बिहे गरेर दिइयो, अब नदिएसम्म त को कस्तो कसले जान्दछ र, कसले चिन्न सक्दैन हेरे कस्तो छ मान्छे।
हो हो।
अब बिहे गरेर दिइयो, अब राम्रो होला भनेर त्यस्तो बिहे गरेर त्यस्तरी उ भयो, पछि त्यस्तरी मारो। जस्तो त्यो मेरो छोरीहरूलाई त्यो नानीलाई त्यो ममतालाई मारेको छ, उसलाई पनि त्यस्तै सजाय हुनुपर्छ। कहाँ लुकेर बसिया छ त्यो, त्यसलाई त जेलमा उ गऱ्यो भने होला। त्यो नानीलाई उसले अहिलेसम्म देखाएको त छैन हेरे।
जुन घटना उहाँहरूको विवाद अगाडि पनि हुन्थ्यो भन्ने सुनिएको छ, त्यो सुन्दा चाहिँ तपाईँको छोराछोरी जो ममताजीको साथीसँग चाहिँ मेरो कहिलेकाहीँ श्रीमानसँग झगडा भयो भनेर कुनै जानकारी गराउनु भयो कि भएन?
त्यस्तो भएन, त्यस्तो भएन। नानीको बिहे भइसकेपछि अब मेरो छोराछोरी त्यो नानीहरूको केही उ नै भएन त्यस्तो।
सँगै चाहिँ पढ्नुभएको, उहाँको बानी चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ, आउने जाने हुन्थ्यो घरमा?
हजुर हजुर। के अरे घरमा त्यस्तो आउने जाने पनि हुने थिएन हाम्रो, हुने त्यस्तो हुने थिएन।
ए
अब यो ममताको आमा पनि मेरो साथी नै हो, हामी होटेलमा चिया खान आइरहन्थ्यौँ। अनि यो नानीहरूलाई नि हामीले देखिराखेको थियो। अनि पढ्न चाहिँ नि बच्चाहरू सँगै पढे, पढिसकेपछि अब उनीहरू आफ्नो बाटो लाए। अनि छोराछोरीको त्यस्तो उ चाहिँ नि भएन, कुराकानी त्यस्तो भएन।
हजुर।
अब पढ्न चाहिँ सँगै पढेको। अनि बाबुले, मेरो बाबुले नि भन्दै थियो त्यो नानी पो रहेछ ल मम्मी, यो फोटो हेर्दाखेरि त यो नानी रहेछ, मसँगै पढेको हो यो ममता त, मैले यसलाई राम्रोसँग चिन्छु भनेर मेरो छोराले पनि कस्तो नराम्रो दुःख मानिरहेको थियो। अनि हामीले जतिखेर हेर्छौँ त्यो मोबाइलमा खालि त्यही नानीको मात्रै आउँछ, त्यो नानीको मात्रै आउँछ।
हो।
अनि अब त्यो ज्वाइँ भनौँ कि के भनौँ, अब त्यो ज्वाइँ भनाउँदोले त्यो नानीसँग बसेर कस्तो त्यो फोटो खिचिया ओरे पनि त्यसको मुख पनि उज्यालो राम्रो छैन, फेरि कस्तो अलिक कस्तो है त्यो नानी, त्यो नानी चाहिँ नि कस्तो राम्रो आफ्नो बुढासँग कस्तो हाँसी खुसीले फोटो खिचिया छ। त्यो फोटोमा हेर्दाखेरि टिकटक बनाएको छ, त्यो ज्वाइँको अलिक खुसीले त्यसले फोटो खिचिया पनि छैन, त्यस्तो देखिरहेको छ क्या हामीले।
टिकटक बनाएको छ।
अनि त्यस्तो हेर्दाखेरि
अब घटना घटिसकेपछि विभिन्न खालका शङ्का हुन्छन्। कतिपयले चाहिँ घटनामा सबै पुरुष मात्र दोष हुँदैनन्, महिलाको नि दोष हुन्छ भन्छन्। ममताजीको चाहिँ पहिला पढ्ने बेला त्यस्तो खालको भनिन्छ नि, अब एउटा लप्पन छप्पन त्यस्तो कहिले थाहा पाउनुभयो?
त्यस्तो त छैन, त्यस्तो थाहा भएको छैन। बिचरा बाबुआमा यस्तो सोझो छ, बाबुआमा नि बिचरा यस्तो सोझो, यस्तो सोझा साझीको बच्चाहरू त्यस्तो त हामीलाई त लाग्छ, त्यस्तो छैन, छैन।
भनेपछि यो घटनामा सरासर जो अहिले पक्राउ परेका छन् उनी दोषी हुन्, उनलाई कारवाही हुनुपर्छ भन्ने।
हजुर हजुर, ऊ चाहिँ हजुर ऊ दोषी नै हो। उसलाई ठुलोभन्दा धेरै उसलाई यस्तो सोझोको बच्चालाई लगेर त्यस्तो गरेको छ, त्यसलाई धेरै ठुलो त्यसलाई त्यस्तो हुनै कारबाही हुनैपर्छ। अब भनेको छ उसको अब ममता सुत्केरी भएको बेला उसको सासूले आएर अब स्याहारेको अनि अब के के भनेको छ, हाम्रो आँखाले त देखेको छैन। अब त्यो सासूले नि अब गल्ती गर्यो कि के गर्यो, सकेसम्म त आफ्नो छोरा बुहारीलाई त मिलाउन पर्ने थियो, उहाँले पनि अब मिलाउन पर्ने थियो।
हो
अब उहाँको त अब दोष थियो कि थिएन हामीलाई थाहा भएन। अब यो त सिधै त आफ्नो बुढोकै गल्ती छ नि त।
हो।
अब बाबुआमाले त आफ्नो छोराबुहारी फाटो गराउन खोजे पनि आफ्नो श्रीमानकोमा दोष छ नि त यो त। हेरे
यो बुवा आमा श्रीमानको विवाद, घर विवाद कसरी आएछ भने जब सुत्केरी भएपछि ममताजीले चाहिँ यहाँबाट आफ्नो आमालाई लैजाने प्रयास गर्नुभएको थियो अरे, यो हो सत्य कतिको हो, तर उहाँको श्रीमानले चाहिँ आफ्नो आमालाई ल्याउनु भयो अरे, सुत्केरीमा अलिक स्याहार पनि राम्रो नभएको त्यसपछिबाट खटपट आएको भनेको छ।
हजुर हजुर
यहाँबाट चाहिँ तपाईँको साथी अर्थात् ममताजीको आमा चाहिँ जानी खोज्नु भएको थियो, त्यो के थाहा पाउनुभयो तपाईँले?
त्यो त हजुर
पाएको हो त्यो त।
ए यतैबाट पहिला जाने भन्ने कुरो थियो।
हजुर
यताबाट जाने भने अनि उहाँ यहाँ चाहिँ भिसा लागेन
भिसा लागेन। ए
हजुर
हतपत, भिसा बुवा मम्मी जाने भने हो, अनि यता भिसा नलागे भएर अनिखेरि उता आमा बुवा जानु।
उता बुवा मम्मी गएपछि यता लागेन,
जति उहाँबाट गएको बेला जुन जहिले जानुभएको छ नि त्यहिलेदेखि नै उहाँको घरमा चाहिँ नि अलिकति चाहिँ नि ऊ समस्या उत्पन्न भयो,
लफडा आयो। हो, उहाँले भन्नुभयो जुन छाउपडी भन्ने त्यो एउटा संस्कारले पनि फरक पार्यो।
हजुर।
फरक पार्यो।
अब सासूहरूले त त्यस्तो गर्न हुने थिएन, सकेसम्म आफ्नो छोरा बुहारीलाई त कसरी हुन्छ उहाँहरूले मिलाउन पर्ने थियो। अब उहाँकै कारणले हो कि के हो अब त्यो त हामीले देख्न सकेनौँ। अब धेरै त ज्वाइँकै गल्ती भयो, ज्वाइँले नै मिलाउन पर्ने, अब ज्वाइँले नै त्यस्तो गर्नुभयो। यस्तो बाबुआमा बिचरा धेरै सोझो हुनुहुन्छ बिचरा, यस्तो चियाको गिलास माझेर तरकारी बेचेर आफ्नो बच्चालाई यत्रो पढाएर आज आफ्नो छोरीलाई यस्तो मार्दाखेरि अब हामीलाई त कस्तो भइरहेको छ। त्यो मोबाइल हेर्दाखेरि हामी हेर्नै सक्दैनौँ, जतिखेर हेऱ्यो नि त्यही नानीको त्यही ममताको आइरहेको छ। आफ्नो बाबुआमालाई कस्तो चाहिँ नि भयो होला।
म त त्यसो खोलेर त अहिले त हेर्ने गरेकै छैन मैले।
एउटा भएको छोरीलाई धेरै उ भएछ हाम्रो पनौतीमा।
छोरीहरूले नहेरै तेरो दिमागै हुन्छ भन्छ नि, बच्चाले हेर्नै दिँदैन मलाई।
अहिले छोरीहरू अर्थात् ममताजी हराउनु भइसकेपछि विभिन्न खालका कुरा पनि उठे। ममताजीको त अहिले उहाँ कहाँ हुनुहुन्छ, अज्ञात नै हुनुहुन्छ, जीवित हुनुहुन्छ या मृत्यु भन्ने कुरा फाइनल भइसकेको छैन।
हजुर छैन।
अब विशेष गरी सानो अबोध बालकको लागि न्यायको लागि चाहिँ उहाँहरू जस्तो अभियन्ताहरू पनि लागिराख्नु भएको छ।
हजुर
अहिले चाहिँ अब न्याय चाहिँ बच्चाले चाहिँ न्याय पाउनुपर्छ भन्ने आवाज पनि उठेको छ नि, साँच्चीकै बच्चाले
हजुर अब पाउनु पर्छ त्यो त।
पाउनुपर्छ त्यो त धेरै पाउनुपर्छ, त्यो बच्चाले न्याय त धेरै पाउनुपर्छ।
हजुर
त्यो ममताले पनि न्याय पाओस्, त्यो बच्चाले न्याय पाओस्, कैदीले कहिले निस्किन नपाओस्।
नपाओस् त्यो त जेलमै त्यसलाई त
त्यसले चाहिँ त्यो चाहिँ त्यहीँ त्यसो चाहिँ त्यहीँ भित्रै मृत्यु हुनुपर्छ। के होइन भने बाहिर निकालेर हामीले सजाय दिन पाउनु पर्यो त्यसलाई।
कि यहाँ लिएर आउनु पर्यो, यहाँ लिएर आएपछि उसलाई हामीले पनि के गर्नुपर्छ, हामीले नि गर्छु।
के होइन भने त्यहाँ भित्र जेलमै मर्नुपर्छ त्यो, होइन भने त्यसलाई बाहिर निकाल्नु। जस्तो हाम्रो छोरीले चाहिँ नि तप्की तप्की त्यसले मारेको छ नि, कि त्यसै गरी त्यसलाई मार्नु पाऊँ, होइन भने त्यसलाई जेलभित्रै हुनुपर्छ। त्यसलाई
बिचरा उहाँको अब मान्छेहरूले त्यो बच्चालाई कस्तो यसरी कसरी हजुर तन्नाले छोपेर दुई तिनजना हुनुहुन्छ त्यहाँ, त्यसरी त्यो बच्चालाई यसरी लिएर जाँदाखेरि हामीलाई कति
तन्नाले छोपेर जस्तो।
हामीलाई हाम्रो मनमा
हामीलाई कस्तो भइरहेको छ हामीलाई। हेरे त्यस्तो बिचरा त्यो बच्चालाई अब बच्चाको ल आमाको काखमा बस्ने बेलामा त्यसरी बच्चालाई त्यस्तो उसले मारिराखेको छ। फेरि उसले बोलेर नि पठाएको रहेछ यहाँ ममताको मम्मीलाई। त्यसले के भनेको रहेछ भने यहाँ मम्मीले चाहिँ नि खोइ छोरीको फोन लागेन भन्दाखेरि हामीले त मोबाइलमा सुनिरहेको छ। अनि ममता घरमा पनि आएको छैन, आफ्नो कोठाको के के बोकेर गइसके 3-4 दिन भयो भनेर उसले त्यस्तो पनि उसले त झुट सबै त झुट रहेछ नि त उसले मारेपछि त।
झुटको झुटै बोलिराखेको छ कि उसले।
हेरे अब उसले त्यस्तो बोलिराखेको छ ल, ममता रुममा नआएको नि 3-4 दिन भइसक्यो, उसको फोन पनि लागिसकेको छैन भने त्यसले त्यस्तो बोलिराखेको छ। आफूले मारेर आफूले त्यस्तो आफूले मारेर उसले त्यस्तो बोल्नु त धेरै त झुट बोलिरहेको छ नि त उसले त।
म छोरी छोडेर कहाँ खोज्न जाने, यस्तो यस्तो
हेरे उसको हजुर हजुर
उहाँहरूको प्रेम विवाह होइन त, प्रेम विवाह त्यसपछि मागी भयो, पहिला एकअर्काले चिन्नुभयो, अनि पहिला यहाँ माग्न आउनुभएको थियो अरे घर परिवारबाट यताबाट चाहिँ पहिलोचोटि चाहिँ नदिने भनेर फर्काइएको कुरा पनि आए, के हो यो? पहिला उहाँ माग्न आउनुभएको थियो त?
उहाँहरूले त माग्न आउनु भएको रहेछ, साथी साथीबाट चिनजान भएछ। अनि उहाँहरू माग्न आउँदाखेरि यहाँ बुवा मम्मीले चाहिँ नि नदिने भन्नुभएको रहेछ। त्यति टाढा हामी नदिने भन्दाखेरि त्यही पनि अब हुन्छ भन्ने भएर अब यसो हेर्दाखेरि केटो राम्रै जस्तो लाग्यो होला उहाँहरूलाई नि। अब छोरीलाई त जसलाई दिने एउटा अब जो गतिलोलाई त दिनुपर्छ भन्ने भएर अब दिनुभयो। अब कसलाई थाहा भएर यस्तो हुन्छ भन्ने त, यस्तो हुन्छ भने थाहा भएन। तर उसको चाहिँ नि बिहेदेखि नै उसको मुख त्यो केटाको मुख चाहिँ नि त्यस्तो अब अमेरिकामा बस्ने केटा पनि कस्तो देख्दै त्यो राम्रो छैन, त्यो हेर्दाखेरि नै हेर्नु नि त्यहाँ कहाँको कहाँको कस्तो कस्तो केटा छ।
अरे।
धेरैले यति बेला आरोप दुई चिडे भने, कोहीले देख्दै हत्यारा जस्तो भने, नहाँस्ने भन्ने त्यस्ता खालका प्रश्न त गरेका छन्।
हजुर हजुर हजुर। अब त्यसको उज्यालो मुखै छैन भन्ने त्यस्तो अमेरिकामा बस्ने मान्छे त अलि यस्तो हुनुपर्छ नि, त्यस्तो ऊ छैन। अब आफ्नो बुढीसँग मैले भनिसकेँ, आफ्नो बुढीसँग त्यो फोटो खिच्दा ओर्दा उसको मुखै कस्तो कस्तो छ, त्यो भित्रैदेखि त्यसको मुख खुसी मन जस्तो रहन्छ।
पहिलेदेखि सन्तुष्टि छैन कि भन्ने खालको चाहिँ उनले हावभाव देखाउँथे।
हजुर हजुर हजुर, हजुर मलाई चाहिँ नि त्यस्तै लाग्यो भनेदेखि अब यो नानीलाई जस्तो यो नानीलाई
यतापट्टि गल्ती चाहिँ सुत्केरी भएको बेला जुन घरबाट निकाला हुने बित्तिकै छोटपत्र गरेर यता झिकाउन पर्थ्यो।
जस्तो यो नानीलाई
अब फेरि त्यो खालको प्रोसेस पनि चाल्न मिलेन होला। एउटा घर ज्वाइँ, एउटा बच्चा जन्मिसकेको व्यक्तिलाई तुरुन्तै छुटाएर ल्याउने, घर बिगार्न पनि त उहाँहरूले सक्नु भएन होला
पनि अलिक
त्यस्तो त
नि।
मान्छे यस्तो इज्जत जान्छ, यसो गर्नु हुँदैन भन्ने पनि त भयो नि।
भएन नि।
यतापट्टि
आफ्नो इज्जत जोगाउँदाखेरि यति बेला छोरी गुमाउनु पर्यो।
छोरी गुमाउनु।
जसरी हुन्छ आफ्नो बाबुआमालाई राम्रो होस्, सबैले राम्रो होस् भन्ने हामीले त सोचिया हुन्छ नि त। उसले यस्तो गर्छ भन्ने त हामीलाई थाहा भएन भनेदेखि हस् त्यो बाबुआमालाई धेरै पिर
धन्यवाद
धन्यवाद है।
भइरहेछ। हस् जसरी हुन्छ उसले त्यो हत्याराले चाहिँ नि धेरैभन्दा धेरै उसले सजाय त्यसलाई पाउनुपर्छ।
हस्
हस् नमस्ते,
नमस्कार। यो कुरो चाहिँ अब उहाँसम्म पुगोस्,
यो झिक्नु होला।
हजुर,
उहाँ पुगोस्, तर उता पनि उताबाट पनि हामी
उसलाई चाहिँ नि धेरै नै उसलाई कारबाही नै हुनुपर्छ।
यतादेखि यतै ल्याउनु।
तपाईँहरूले त्यो नि प्रयास गरिदिनुपर्छ हजुरहरूले पनि।
हामीले त सहनै सकेको छैन।
हुन्छ।